बायोमेट्रिक। अहिले हरेक कुरामा चाहिँ तपाईँको चाहिँ बायोमेट्रिक अथेन्टिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट भइरहेको हामी सबैले देख्न सक्छौँ। तपाईँको फोनको फिङ्गर लक तपाईँले राख्नुहुन्छ अथवा तपाईँ कतै बाहिर जाँदै हुनुहुन्छ भने त्यसमा पनि तपाईँलाई बायोमेट्रिक चाहिन्छ। त्यसै गरेर तपाईँ पासपोर्ट बनाउँदै हुनुहुन्छ अथवा तपाईँले चाहिँ नेसनल आइडी कार्ड बनाउँदै हुनुहुन्छ, हरेक कुरामा चाहिँ अहिले बायोमेट्रिक अथेन्टिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट भइसकेको छ। कुनै पनि व्यक्तिलाई चाहिँ उसको व्यवहार अथवा चाहिँ शारीरिक विशेषताको आधारमा चाहिँ पहिचान गर्नुलाई नै बायोमेट्रिक भनिन्छ। सो यसमा चाहिँ तपाईँको मल्टिपल किसिमको डेटाहरू पर्छन्, जस्तो तपाईँको चाहिँ फिङ्गरप्रिन्टको तपाईँको कस्तो बनावट रहेको छ, तपाईँको रेटिनल, तपाईँले आईको चाहिँ तपाईँको बनावट कस्तो छ, रेटिनल बनावट कस्तो छ भनेर, त्यस्तै तपाईँको चाहिँ ह्यान्डराइटिङ कस्तो छ, तपाईँको चाहिँ ओभरअल अब हुन्छ नि सबै शारीरिक बनावट कस्तो छ, तपाईँको हाइट कति हो, तपाईँको नाम, तपाईँको पर्मानेन्ट ठेगाना, इच एन्ड एभ्री डेटा नै तपाईँको चाहिँ बायोमेट्रिकमा पर्ने गर्दछ। यो तपाईँको फेस, ह्यान्ड जियोमेट्री, त्यस्तै गरेर चाहिँ भेन अथवा तपाईँको चाहिँ ओभरअल भोइसको तपाईँको माथि तल कस्तो छ, भोइस अर्डिनेसन कस्तो छ भन्ने हरेक कुरा चाहिँ तपाईँको बायोमेट्रिक डेटामा पर्दछ। र यो डेटाले नै गर्दाखेरि तपाईँ देश विदेश जहाँ कहीँ हुनुहुन्छ तपाईँलाई पहिचान गर्नलाई चाहिँ कुनै पनि समस्या हुँदैन। यो अहिले एकदमै इम्पोर्टेन्ट डेटाको रूपमा चाहिँ रहिरहेको छ। अब बायोमेट्रिक कलेक्ट गर्न थालेको चाहिँ धेरै लामो समयदेखि नै हो होइन, किन भन्दाखेरि तपाईँले चाहिँ अब even social media, even simple thing as social मिडियामा पनि बायोमेट्रिक अथेन्टिकेसन रहेको छ र तपाईँको चाहिँ ओभरअल अरू गभर्मेन्टल डकुमेन्ट्सहरू जे जस्ता छन् सबैमा पनि बायोमेट्रिकको चाहिँ एसोसिएसन भइसकेको छ। अब यो बायोमेट्रिक के हो, कसरी आयो, कसरी चाहिँ अहिले प्रयोग भइरहेको छ, किन यति महत्त्वपूर्ण रूपमा लिइन्छ भन्ने कुरा चाहिँ सबै कुरा हामी यो भिडियोमा छलफल गर्न गइरहेका छौँ। अब ढिला नगरी हामी यो विषयमा प्रवेश गरौँ। आइडेन्टिटी थेफ्टलाई बचाउनको लागि चाहिँ बायोमेट्रिकको चाहिँ एकदमै ठुलो रोल हुन्छ। किन भन्दाखेरि तपाईँको बायोमेट्रिक डेटा चाहिँ एकचोटि स्टोर भइसकेपछि त्यसलाई रेप्लिकेट गर्न पनि मिल्दैन र त्यो डेटा चाहिँ चोरी पनि हुँदैन। त्यही भएर चाहिँ सदाको लागि चाहिँ एउटा तपाईँको डेटाको रूपमा, एउटा तपाईँको रिसोर्सको रूपमा चाहिँ एसेटको रूपमा रहने हुँदाखेरि चाहिँ बायोमेट्रिक डेटालाई चाहिँ एकदमै इम्पोर्टेन्ट डेटाको रूपमा चाहिँ लिने गरिन्छ। Airport, hospital, grocery store, each and every सेक्टरमा चाहिँ बायोमेट्रिकको एकदमै ठुलो युज भइरहेको छ। तपाईँले अब पासपोर्ट त बिर्सिन पनि सक्नुहुन्छ, तर तपाईँको फिङ्गर प्रिन्ट त चेन्ज हुँदैन नि, त्यो तपाईँको सधैँभरि सेम रहन्छ। तपाईँको रेटिनल कन्फ्रन्टेसन कस्तो छ, रेटिनल तपाईँको डायग्राम कस्तो छ त्यो पनि चेन्ज हुँदैन। तपाईँको भोइस मोडुलेसन पनि माथि तल अलिक भयो भने पनि कम्प्लिटली तपाईँको भोइस मोडुलेसन पनि चेन्ज हुँदैन। सो यो कुराहरूले गर्दाखेरि चाहिँ कुनै एउटा व्यक्तिलाई, कुनै एउटा इन्डिभिजुअललाई चाहिँ आइडेन्टिफाई गर्नलाई एकदमै सजिलो हुने हुँदाखेरि चाहिँ बायोमेट्रिकको प्रयोग गरिन्छ। अब बायोमेट्रिक स्टोर गर्ने अथवा बायोमेट्रिक क्रिएट गर्ने चाहिँ तीनवटा विधिहरू रहेका छन्। त्यो तीनवटा विधिमा रहेर चाहिँ बायोमेट्रिकको सिर्जना गर्ने गरिन्छ। फर्स्ट स्टेप भनेको इनरोलमेन्ट हुन्छ। यो इनरोलमेन्ट स्टेपमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि इन्डिभिजुअलको चाहिँ नाम, त्यसै गरेर उनीहरूको फोटो र एकदम बेसिक इन्फर्मेसनहरू चाहिँ इनरोलमेन्टमा राखिन्छ। यो भनेको चाहिँ सिस्टममा चाहिँ फर्स्ट टाइम तपाईँ एज एन इन्डिभिजुअलको चाहिँ एक्सेस दिन खोजेको अथवा एज एन इन्डिभिजुअलको इन्ट्रोडक्सन गराउन खोजिएको, जसले गर्दाखेरि चाहिँ त्यसपछि अब थप डेटाहरू राख्दै जाँदाखेरि चाहिँ त्यो सिस्टम तपाईँको नाममा बिल्डअप हुन्छ। तर फर्स्ट टाइम नै इन्ट्रोडक्सन भनेको चाहिँ यो इनरोलमेन्ट फेजमा चाहिँ गर्ने गरिन्छ। त्यसै गरेर चाहिँ दोस्रो फेज भनेको स्टोरेज फेज हो। यसमा चाहिँ तपाईँको ओभरअल अब चाहिँ अरू कुराहरू पनि बायोमेट्रिकसँग सम्बन्धित डेटाहरू के कस्ता छन् भन्ने त्यो कुराहरूलाई चाहिँ स्टोर गर्ने गरिन्छ। यो पार्टमा चाहिँ स्टोरेज अवस्थामा चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँले जुन डेटा दिनुभएको थियो सुरुवातमा इनरोलमेन्ट फेजमा चाहिँ त्यो डेटालाई चाहिँ कोडमा अथवा चाहिँ ग्राफमा चाहिँ चेन्ज गरिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको अब एउटा सिस्टमाइज ढङ्गले चाहिँ इन्कोडेड वेमा तपाईँको डेटा चाहिँ स्टोर हुने भयो। त्यसै गरेर चाहिँ नेक्स्ट स्टेपमा रहेको छ कम्पेरिजन। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको डेटा चाहिँ कुनै एउटा नयाँ डेटा इन्ट्रोड्युस भयो, कुनै एउटा नयाँ इन्फर्मेसन एडेड भयो भने पहिला रहेको इन्फर्मेसनसँग चाहिँ तुलना गरेर चाहिँ यसले ओभरअल सिस्टमलाई चाहिँ म्यानेज गर्ने गर्दछ। सो यसमा चाहिँ तपाईँको पहिला रहेको इन्फर्मेसनलाई चाहिँ नयाँ इन्फर्मेसनसँग कम्पेरिजन गर्ने फेज हो, जसले गर्दाखेरि चाहिँ तपाईँको गुणहरू के कस्ता छन् भन्ने कुरालाई पनि यो स्टेजमा चाहिँ म्याच गर्ने गरिन्छ। यसरी तीनवटा विधि प्रयोग गरेर चाहिँ तपाईँको ओभरअल बायोमेट्रिकलाई चाहिँ जेनेरेट गरिन्छ र स्टोर गर्ने गरिन्छ। बायोमेट्रिक सिस्टमको तपाईँको तीनवटा कम्पोनेन्टहरू हुने गर्दछन्, जसलाई तीनवटा कम्पोनेन्टको चाहिँ ओभरअल सिस्टमेटिक गरेर नै यो बायोमेट्रिक सिस्टम चल्ने गर्दछ। फर्स्ट भनेको चाहिँ तपाईँको चाहिँ कम्प्युटर हो। सो कम्प्युटरमा नै तपाईँको चाहिँ ओभरअल सूचनाहरू चाहिँ सेभ गर्ने हुँदाखेरि चाहिँ यसमा बायोमेट्रिकमा कम्प्युटरको पार्ट एकदमै इम्पोर्टेन्ट भयो। त्यो सँगसँगै चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको सेन्सर पनि रहेको छ। सो यही सेन्सरले गर्दाखेरि चाहिँ तपाईँको इच एन्ड एभ्री बायोमेट्रिक डेटाहरू चाहिँ ट्र्याप हुने हुँदाखेरि अथवा ट्र्याक गर्ने गर्दाखेरि चाहिँ सेन्सरको पनि तपाईँको डेटा स्टोरेजमा चाहिँ एकदमै ठुलो भूमिका हुने गर्दछ। र तेस्रो भनेको चाहिँ सफ्टवेयर भयो। यो सफ्टवेयरले चाहिँ के गर्छ भन्दाखेरि विशेष गरी चाहिँ तपाईँको ट्रान्सलेसन गर्ने डेटालाई अथवा इन्कोडिङ गर्ने, तपाईँको चाहिँ डेटालाई चाहिँ ग्राफमा चेन्ज गर्ने, कोडमा चेन्ज गर्ने कामले गर्ने गर्दछ। त्यही भएर चाहिँ बायोमेट्रिकको लागि चाहिँ यो तीनवटा कम्पोनेन्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेका छन्। अब कुरा गरौँ बायोमेट्रिकले कसरी काम गर्छ भनेर। फर्स्ट कुरा भनेको बायोमेट्रिकले चाहिँ याद गर्ने भनेको ह्यान्डराइटिङ हो। अब ह्यान्डराइटिङ भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति अचम्म पनि लाग्न सक्छ र अलि अनसेफ पनि फिल हुनसक्छ कि ह्यान्डराइटिङ त मैले एक तरिकाले साइन गरेको हुनसक्छु र त्यो साइन त कोही अरूले पनि त कपी गर्न सक्छ नि त, so how is that data secured भन्ने खालको तपाईँको दिमागमा आउन सक्छ भने त्यो ह्यान्डराइटिङ भनेको चाहिँ तपाईँले लेखेको अक्षर अथवा अक्षरको तरिका मात्र होइन, तपाईँले चाहिँ कुन स्पिडमा लेख्नुहुन्छ, तपाईँले कतिको प्रेसर अप्लाई गर्नुहुन्छ र तपाईँको कुन रिदममा ह्यान्डराइटिङ लेख्नुहुन्छ भन्ने कुरालाई पनि बायोमेट्रिकले ध्यान दिन्छ। जसले गर्दाखेरि चाहिँ त्यो तपाईँको ह्यान्डराइटिङ अथवा तपाईँले गरेको सिग्नेचर कोही अरूले कपी गर्न खोज्यो भने पनि त्यो रिदम, त्यो स्पिड अथवा त्यो प्रेसर चाहिँ म्याच नहुने हुँदाखेरि चाहिँ बायोमेट्रिकले तत्कालीन नै पत्ता लगाउन सक्छ। बायोमेट्रिकमा चाहिँ टच सेन्सिटिभ पेन सहित चाहिँ ह्यान्डराइटिङ रिकग्निसन फिचर पनि हुने गर्दछ, जसले गर्दाखेरि चाहिँ तपाईँले कुन स्पिडमा लेखिराख्नु भएको छ, कुन एङ्गलमा लेखिराख्नु भएको छ, कतिको प्रेसर अप्लाई गर्नुहुन्छ, कुन वर्डलाई कसरी घुमाउनुहुन्छ भनेर हरेक कुरा चाहिँ तपाईँको ह्यान्डराइटिङको इच एन्ड एभ्री पार्टलाई नै डाइसेक्ट गरेर चाहिँ बायोमेट्रिक सिस्टमले चाहिँ यो तपाईँको ह्यान्डराइटिङ हो कि होइन भनेर पत्याउने गर्दछ। र त्यसरी चाहिँ तपाईँले चाहिँ कोही अरूको फ्रड गरिराख्नु भएको छ अथवा तपाईँको ह्यान्डराइटिङ कोही अरूले चाहिँ मेरो हो भनेर दाबी गरिरहेको छ भने पनि यो बायोमेट्रिक सिस्टमले चाहिँ त्यो होइन भनेर पत्ता लगाउन सक्छ। अर्को कुरा भनेको चाहिँ फिङ्गर जियोमेट्रीको युज गरेर पनि के गर्ने गरिन्छ भन्दाखेरि अर्को भनेको फिङ्गर जियोमेट्रीको युज गरेर पनि बायोमेट्रिक डेटा चाहिँ तपाईँको चाहिँ युज गर्ने गरिन्छ। अब थम्बको चाहिँ स्पेसली तपाईँको रिङ इच एन्ड एभ्रीको डिफ्रेन्ट हुन्छ, तर अरू फिङ्गर्सहरूको हेर्नु पर्दाखेरि चाहिँ फिङ्गर जियोमेट्री चाहिँ याद गर्ने गरिन्छ, जस कारणले चाहिँ हाम्रो जुन यो रिङहरू बनिएको छ, जुन सर्कलहरू रहेको छ ह्यान्डमा, त्यो चाहिँ इच एन्ड एभ्री ह्यान्डको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुने गर्दछ। सो त्यो जियोमेट्रीलाई एनालाइज गरेर चाहिँ रिड गरेर चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ हातको फिङ्गरप्रिन्ट म्याच भयो कि भएन भनेर बायोमेट्रिकले त्यसरी पनि तपाईँलाई सेफगार्ड गर्ने गर्दछ। त्यही कारणले पनि यो एकदमै अझै बढी सुरक्षित स्टेपको रूपमा रहने भयो। अर्को भनेको भोइस प्रिन्ट हो। भोइस प्रिन्टको लागि चाहिँ के गरिन्छ भन्दाखेरि विशेष गरी चाहिँ अब आवाज चाहिँ एकभन्दा अर्कोको सबैजनाको डिफ्रेन्ट हुन्छ, तर फेरि तपाईँको दिमागमा आउला हामी त आवाज त क्यारिकेचर पनि गर्न सक्छौँ, कसै अरूको नक्कल पनि गर्न सक्छौँ भन्दाखेरि, तर मेन चाहिँ यसमा के गरिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ साउन्डोग्राफलाई चाहिँ याद गरिन्छ। साउन्डको ग्राफ कस्तो खालको छ, तपाईँको भोइसको मोड्युलेसन कुन तरिकाको छ भन्ने कुरालाई चाहिँ याद गरेर चाहिँ बढी बायोमेट्रिक डेटा कलेक्ट गर्ने गरिन्छ। त्यही कारणले चाहिँ कसै तपाईँको चाहिँ आवाजलाई चाहिँ कसैले नक्कल गर्न खोज्यो भने पनि त्यो साउन्डको चाहिँ क्वालिटी अथवा साउन्डको टेक्स्चर चाहिँ हरेक एकजनाभन्दा अर्कोको डिफ्रेन्ट हुने हुँदाखेरि चाहिँ त्यो कपी गरेर पनि कपी गर्न नमिल्ने कुरा हुँदाखेरि त्यसरी पनि तपाईँको बायोमेट्रिक डेटा चाहिँ आइडेन्टिटी थेफ्टबाट चाहिँ बच्ने गर्दछ। स्पेक्ट्रोग्राम भनेर एउटा ग्राफ बन्ने गर्दछ साउन्डको लागि, जुन चाहिँ एउटा भर्टिकल किसिमको ग्राफ हो, जसमा चाहिँ तपाईँको चाहिँ वेभ फर्ममा चाहिँ तपाईँको साउन्ड कुन तरिकाले मुभ गर्छ भनेर देखाउने गर्दछ। र यो इच एन्ड एभ्रीको स्पेक्ट्रोग्राफ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुने हुँदाखेरि चाहिँ यसले पनि तपाईँको भिन्नता चाहिँ सिर्जना गर्ने भयो। त्यसै र अर्को भनेको चाहिँ रेटिनल रिडिङ हो। हाम्रो सबैजनाको जुन आँखाको रेटिना छ त्यो चाहिँ इच एन्ड एभ्री वानको डिफ्रेन्ट छ। त्यही भएर तपाईँको रेटिना चाहिँ कसै अरूले चाहिँ त्यो सेम बनाउन सक्छ भनेर त्यो पोसिबल नै हुँदैन। एउटा रेटिना अर्को इन्डिभिजुअलसँग म्याच हुँदैन। त्यही कारणले चाहिँ रेटिनल रिडिङ गरेर जुन तपाईँले एउटा कतिपय तपाईँ गभर्मेन्ट अफिसहरूमा जानुभएको छ भने बाइनोकुलर जस्तो सिस्टम तपाईँलाई दिइन्छ र तपाईँ त्यसमा लगाएर हेर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको आँखाको रेटिनालाई चाहिँ ट्र्याक गरिन्छ र तपाईँको चाहिँ कुन खालको रेटिनल फर्मेसन छ भनेर त्यसमा डेटा सेभ हुन्छ। र त्यसपछि चाहिँ एउटा रेटिना अर्को रेटिनासँग म्याच नहुने हुँदाखेरि चाहिँ तपाईँको एउटा इन्डिभिजुअल पोर्टफोलियो चाहिँ त्यसरी निर्माण गर्न सकिन्छ। अर्को बायोमेट्रिक कसरी प्रयोग गरिन्छ भनेको भेन जियोमेट्रीले हो। जुन हाम्रो हातहरूको अथवा हाम्रो बडीको जुन नसाहरू छ त्यो नसाहरू पनि एउटा इन्डिभिजुअलको अर्को इन्डिभिजुअलसँग म्याच हुँदैन। त्यही कारणले चाहिँ जुन तपाईँको नसाको जियोमेट्री भनिन्छ, त्यो भेन जियोमेट्री भनिन्छ त्यसलाई, त्यो भेन जियोमेट्रीलाई पनि याद गरेर चाहिँ के गर्ने गरिन्छ त बायोमेट्रिक चाहिँ कस्तो खालको छ भनेर सिर्जना गरिन्छ। त्यही भएर चाहिँ भेन जियोमेट्री पनि एकदमै बायोमेट्रिक डेटाको लागि इम्पोर्टेन्ट पार्ट हो। शरीरभित्र कुन खालको नसाको बनावट छ एउटा मान्छेको भनेर चाहिँ बाहिरबाट हेर्न नसक्ने हुँदाखेरि चाहिँ यो चाहिँ एकदमै नेक्स्ट लेभल सेक्युरिटी हुन्छ। किन भन्दाखेरि अरू कुरा त मान्छेले एकछिनको लागि फेक पनि बनाउन सक्ला, तर मेरो बडीभित्र नसा कुन आकारमा छ अथवा कस्तो बनावटको छ भनेर त कोही पनि मान्छेले थाहा पाउन सक्दैन। त्यही कारणले चाहिँ यो चाहिँ एउटा डुप्लिकेट गर्न नसक्ने हुँदा, रेप्लिकेट गर्न नसक्ने हुँदाखेरि यो बायोमेट्रिक डेटा पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। यसरी चाहिँ तपाईँको डिफ्रेन्ट टाइपको जियोमेट्री प्रड्युस गरेर डिफ्रेन्ट टाइपको डायग्राम, ग्राफ्स, चार्ट्सहरू युज गरेर चाहिँ बायोमेट्रिक डेटा कलेक्ट गर्ने गरिन्छ, जसलाई चाहिँ अहिले डिफ्रेन्ट सेक्टर्सहरूमा चाहिँ एकदमै धेरै युज भइरहेको छ। सो आज हामीले बायोमेट्रिकलाई कसरी प्रयोग गरिन्छ भन्ने बारे बुझ्यौँ। आजको भिडियोको लागि यति नै। पुनः पनि यस्तै खालको जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।